2072 सालको भूकम्पपछि सरकारले क्षति पुगेका सरकारी विद्यालयको पुनर्निर्माण गर्न कार्यालय नै स्थापना गरेर काम थाल्यो। काभ्रेका 690 मध्ये 587वटा विद्यालयमा भूकम्पले पूर्ण र आंशिक क्षति पुर्याएको थियो। तीमध्ये 48वटा विद्यालयको पुनर्निर्माण नसकिँदै कार्यालय खारेज भएपछि पठन पाठनमा बाधा त छँदैछ, पुनर्निर्माणको अन्यलता समेत बढेको छ।
काभ्रेको बेथानचोक गाउँपालिकाको केन्द्रमा रहेको पार्वती माविमा प्राविधिक धारतर्फ कक्षा 12 सम्म पढाइ हुने गर्छ। भूकम्पले भत्काएको विद्यालय भवन निर्माण रोकिएकै समेत 5 वर्ष भइसकेको छ। विद्यालयका प्रधानाध्यापक गोविन्द प्रसाद शर्माका अनुसार मन्त्री परिषदको निर्णयले 2074 असार 25 गते नमुना विद्यालय अन्तर्गत भवन शिक्षा विज्ञान तथा मानव स्रोत विकास केन्द्रको अनुदानबाट निर्माण थालिएको हो। 5 वर्षपछि अनुदान रोकिँदा निर्माण अलपत्र परेको गुनासो उहाँ गर्नुहुन्छ।
4 तलाको यसको हाम्रो मास्टर प्लान अथवा गुरु योजना छ र सोही बमोजिम हामीले यसको चाहिँ निर्माण चरण अगाडि बढाउँदै गर्दा 5 वर्ष हामीले जति अनुदान प्राप्त गर्यौँ 4.5 करोड, त्यो अनुदानबाट निर्माण भएको विद्यालय हो र 5 वर्ष पछाडि यो विद्यालय भवन निर्माण गर्नका लागि अनुदान नेपाल सरकारबाट रोकिएका कारण यो अधुरो अवस्थामा रहेको छ।
भवन निर्माण अन्यल हुँदा व्यवस्थापन समिति र शिक्षकहरू पठन पाठनमा समस्या भएको गुनासो गर्छन्। भूकम्पपछि राज्यले नै निर्माण सुरु गरेको विद्यालयहरू अझै निर्माण सम्पन्न हुन नसक्दा विद्यालयले दैनिक पठन पाठनमै समस्या झेल्दै आएका छन्। 2072को भूकम्पमा छेद विच्छेद बनेको महाभारत गाउँपालिका वडा नम्बर 1 मा रहेको गोकुले माध्यमिक विद्यालयको भवन पनि अझै अन्यल नै छ। 2078 सालबाट निर्माण प्रारम्भ गरेको 18 कोठे भवन अझै अन्यल हुँदा पठन पाठनमै समस्या भएको विद्यालयका प्रधान अध्यापक पदम प्रसाद तिमल्सिनाको गुनासो छ।
हामीले विद्यालय व्यवस्थापन समितिले पटक पटक पहल गर्दा पनि उहाँहरूले त्यो काम गर्न सक्नु भएको छैन र हामीले धेरै निर्णय पनि गरेका छौँ, धेरै ताकेता पनि गरेका छौँ, तर त्यो बिल्डिङ नबन्दाखेरि हाम्रो कक्षा 1 देखि 12 सम्म 400-500 जना विद्यार्थी छन्। त्यो विद्यार्थीहरूलाई अहिले एउटै कोठामा दुईवटा कक्षाको विद्यार्थी राखेर अथवा बाहिर कतै त्यो लाइब्रेरीतिर कम्प्युटरतिर पढाएर हामीले अहिले गुजारा चलाएका छौँ।
जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा काभ्रेले प्रकाशन गरेको वार्षिक बुलेटिन अनुसार 48वटा विद्यालय निर्माणाधीन रहेको तथ्याङ्कले देखिन्छ। तर केन्द्रीय आयोजना कार्यान्वयन इकाइ कार्यालय जिल्लाबाट खारेज गरिएकाले भवन निर्माण कसरी गर्ने भन्ने अन्यल छ। महाभारत गाउँपालिकामा पनि भूकम्पपछि निर्माण थालिएका 3वटा विद्यालय गोकुले मावि जस्तै अलपत्र छन्।
तिनवटा माध्यमिक विद्यालयहरूको एकसाथ ठेक्का निकालेको थियो। त्यो ठेक्का चाहिँ पटक पटक निर्माण व्यवसायीलाई पनि हामीले भन्यौँ, पटक पटक केन्द्रीय कार्यान्वयन इकाइ सिएलपिआईलाई पनि भन्यौँ। यो शिक्षा मन्त्रालय अन्तर्गत अहिले छ, पहिला चाहिँ भूकम्प प्राधिकरण अन्तर्गत थियो, त्यसलाई पनि हामीले पटक पटक अनुरोध गऱ्यौँ। अनुरोध गर्दाखेरि पनि अहिले तिनवटा माध्यमिक विद्यालयहरू चाहिँ अहिले पनि निर्माण सम्पन्न भएको छैन, पुनर्निर्माण भएको छैन। यसका लागि हामीले पटक पटक तागिद गर्नु भएको छैन। त्यसले गर्दा यो अहिले एकदमै चाहिँ यो जटिल अवस्थामा पुगेको छ।
जिल्लाका 13वटै पालिकामा कुनै न कुनै विद्यालय भवन निर्माण अन्यलमा रहँदा शिक्षा समन्वय इकाइले अधुरा भवन पूरा गर्ने जनाएको छ।
अब यसलाई चाहिँ हामीले डिटेलमा प्राविधिकलाई नै राखेर अध्ययन गरेर त्यसको के छ अवस्था भन्ने कुरो चाहिँ हेरेर हामी त्यसलाई पनि फर्चोट गर्ने अथवा त्यसलाई पुरा गर्ने लाइनतिर हामी लाग्छौँ।
शिक्षा जस्तो संवेदनशील क्षेत्रमा भएको यो खालको अलमल अन्त्य गर्न तिनै तहका सरकारसँगै सरकारवाला कार्यालय समेत जिम्मेवार हुनै पर्छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, काभ्रेपलाञ्चोक।